वृन्दावनैमा राधे गोवर्धनैमा, वृन्दावनैमा राधे गोवर्धनैमा, आओ कृष्ण रास खेलौं मधुबनैमा, आओ कृष्ण रास खेलौं मधुबनैमा। वृन्दावनैमा राधे गोवर्धनैमा, वृन्दावनैमा राधे धनैमा, आओ कृष्ण रास खेलौं मधुबनैमा,
आओ कृष्ण रास खेलौं मधुबनैमा।
हरि आओ कृष्ण रास खेलौं मधुबनैमा, हरि आओ
कृष्ण रास खेलौं मधुबनैमा।
सबैले प्रेमले तालीको सेवा गर्दै गर्दै हरि बोल। डाँडा काँडा खोला नाला पानी पँधेरो, डाँडा काँडा खोला नाला सबैले, डाँडा काँडा खोला नाला पानी पँधेरो, डाँडा काँडा खोला नाला
पानी पानी पँधेरो,
तिमी बिना यो संसारै हुन्छ अँधेरो,
तिमी बिना यो संसारै हुन्छ अँधेरो।
कुञ्ज गलीमा कृष्ण वंशी बटैमा,
कुञ्ज गलीमा कृष्ण वंशी बटैमा,
आओ कृष्ण रास खेलौं मधुबनैमा,
आओ कृष्ण रास खेलौं मधुबनैमा।
हरि आओ कृष्ण रास खेलौं मधुबनैमा,
हरि आओ कृष्ण रास खेलौं मधुबनैमा।
रात दिन साँझ बिहान तिम्रो यादैमा,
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 आई कृष्ण बसिदियो हाम्रो मनैमा,
आई कृष्ण बसिदेऊ हाम्रो मनैमा।
राधा साथैमा कृष्ण वंशी हातैमा,
राधा साथैमा कृष्ण वंशी हातैमा,
आओ कृष्ण रास खेलौं मधुबनैमा,
आओ कृष्ण रास खेलौं मधुबनैमा।
हरि आओ कृष्ण रास खेलौं मधुबनैमा, हरि
आओ कृष्ण रास खेलौं मधुबनैमा।
वृन्दावनैमा राधे गोवर्धनैमा,
वृन्दावनैमा राधे गोवर्धनैमा,
आओ कृष्ण रास खेलौं मधुबनैमा, हरि
आओ कृष्ण रास खेलौं मधुबनैमा।
हरि आओ कृष्ण रास खेलौं मधुबनैमा,
हरि आओ कृष्ण रास खेलौं मधुबनैमा।
हरि आओ कृष्ण रास खेलौं मधुबनैमा,
हरि आओ कृष्ण रास खेलौं मधुबनैमा।
राधा रमण भगवान की। सचित।
सच्चिदानंद भगवान की, सत्य सनातन धर्म की, वृंदावन बिहारी लाल की, कृष्णचंद्र भगवान की।
जय, जय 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 हो, जय।
सच्चिदानंद भगवान की। यो जिन्दगी के जिन्दगी हो, यो जिन्दगी के जिन्दगी हो,
यो जिन्दगी के जिन्दगी हो, यो जिन्दगी के जिन्दगी हो,
यो जिन्दगी के जिन्दगी हो, यो जिन्दगी के जिन्दगी हो,
यो जिन्दगी के जिन्दगी हो, यो जिन्दगी के जिन्दगी हो।
सबैले तालीको सेवा गर्दै गर्दै हरि बोल भावले। कोही घुम्छन् हाथी कोही पाँव खाली, कोही घुम्छन् हाथी माथि, कोही पाँव खाली, कोही घुम्छन् हाथी माथि,
कोही पाउ खाली,
कोही घुम्छन् हाथी माथि,
कोही पाउ खाली,
कोही सुत्छन् पलङ्गमा, कोही भुइँ खाली,
कोही सुत्छन् पलङ्गमा, कोही भुइँ खाली।
यो जिन्दगी के जिन्दगी हो, यो जिन्दगी के जिन्दगी हो,
यो जिन्दगी के जिन्दगी हो, यो जिन्दगी के जिन्दगी हो।
जय हो, हिजोसम्म हिँडेका मान्छे आज घर छ खाली,
हिजोसम्म हिँडेको मान्छे आज घर छ खाली,
बेलुका बिछ्यौनामा बिहान बेलुका सुत्यो बिछ्यौनामा बिहान शरीर खाली। यो जिन्दगी के जिन्दगी हो, यो जिन्दगी के जिन्दगी हो,
यो जिन्दगी के जिन्दगी हो, यो जिन्दगी के जिन्दगी हो।
ठुलो भेदभाव बाहिर गर्छौ खाली,
सानो ठुलो भेदभाव बाहिर गर्छौ खाली।
संसार छोड्दा जान्छ के, केलाई गर्छौ गाली।
संसार छोड्दा जान्छ के, केलाई गर्छौ गाली।
यो जिन्दगी के जिन्दगी हो, यो जिन्दगी के जिन्दगी हो,
यो जिन्दगी के जिन्दगी हो, यो जिन्दगी के जिन्दगी हो।
कोही हाँस्दै कोही रुँदै हो, कहिले हाँस्दै कहिले रुँदै हो,
कोही हाँस्दै कोही रुँदै हो, कहिले हाँस्दै कहिले रुँदै हो,
कहिले हाँस्दै कहिले रुँदै हो,
कहिले हाँस्दै कहिले रुँदै हो,
कोही हाँस्दै कोही रुँदै हो,
कोही हाँस्दै कोही रुँदै हो।
सच्चिदानंद भगवान की, राधा रमण भगवान की। हरिओम हरिओम। राधा रमण भगवान की, लक्ष्मी नारायण भगवान की, सत्य सनातन धर्म की, वृंदावन बिहारी लाल की, सद्गुरुदेव भगवान की, नागेश्वर महादेव की सिद्धेश्वर महादेव की जय जय श्री राधे श्याम।
जय, जय जय
हरिशरणम। आउनुहोस् अब आउनुहोस्, हामी कथा प्रसङ्गतिर केही बेर यसो महात्म्यको कथा, भागवतका केही सत्सङ्गहरूलाई अब सुन्छौँ। सबैजना बसौँ, सबैजना बस्नुहोला आफ्नो स्थानमा र एकदम शान्तपूर्वक अब हामी महात्म्यतिर प्रवेश गर्छौँ। सच्चिदानन्द भगवान की सबैजनाले प्रेमपूर्वक जयकार लगाउनुहोस् त।
जय।
राधा रमण भगवान की
जय जय।
अलि अझै यस्तो होइन, सबैले यो आवाज बाहिरको कतैबाट पनि नआउने, गाई गाई गुइगी कतैको नि नआउने गरी सबैले प्रेमपूर्वक जय लगाउनुहोस्। गोविन्द भगवान की नागेश्वर महादेव की
जय हो, जय।
अब त धेरै वर्ष भएर होला यो अलि भर्खर भर्खरका केटाकेटीहरू त्यो पहिला पहिला पुराण सुन्दाखेरिको अवस्थामा कि सानै हुनुहुन्थ्यो कि जन्मिनु नै भएको थिएन नि त, त्यही भएर नयाँ नयाँलाई थाहा नहोला भन्ने हो, नभए पुरानोलाई त मैले भनिरहनु पर्दैन। हजुरहरूले त्यही हिसाबले सुन्नुहोस् है त। परम मङ्गलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवान सकल्पतरु निखिलहेय प्रत्यनीक सौशल्य वात्सल्यादि गुणका खानी श्रीयपति वैकुण्ठाधिपति भगवान श्याम सुन्दरको साक्षात वाङ्मय प्रतिमूर्ति भागवतको सप्ताहव्यापी कार्यक्रम सुन्दर समायोजन यहाँ भइरहेको छ। समुपस्थित हुनुभएका समस्त श्रोता सज्जन भक्तवृन्दहरू, यहाँहरू सबैका हृदयमा निवास गर्नुहुने भगवान श्री हरिका सुकोमल श्री चरणारविन्दमा नमन गर्छौँ। नागेश्वर भगवानको कृपाले गर्दा आज यो नयाँ बस्ती मधुबन क्षेत्र कोल्बी-८ मा हामीहरूले भागवतको कथा, महात्म्यको कथा अनि सत्सङ्ग प्रवचनहरू, भजन कीर्तन र अहिले पनि हामी केही भगवानका दिव्य देवलीलाहरूको, भगवानको झाँकीहरूको अहिले पनि दर्शन गर्नेछौँ। अब आज पहिलो दिन हो, कति सकिन्छ हामी त्यही अनुसारले सुन्छौँ। आजभन्दा भोलिको रोचकता, भोलिभन्दा पर्सिको रोचकता बढ्दै जानेछ र हजुरहरू सबैको यो एउटा सद्भावपूर्ण सहभागिताले हाम्रो कार्यक्रम उत्कर्षमा पुग्नेछ। जुन उद्देश्य लिनुभएको छ यहाँ आयोजक बन्धुहरूले, यो नागेश्वर भगवानको यो परिधिलाई, परिसरलाई सुन्दर बनाउन सकियोस्, यहाँ वाल लगाउन सकियोस्, यसलाई टाइलले सम्पूर्ण रूपमा छाप्न सकियोस्, भगवानको सेवा आराधना नियमित हुन सकोस् र मन्दिरलाई आफ्नो ढङ्गले सञ्चालन गर्न कसैको मुख ताक्न नपरोस्, त्यो उद्देश्य यहाँहरूले लिनुभएको छ। गोविन्द भगवान की। र यो उद्देश्य यहाँहरूले लिनुभएको कारणले हामी सबैजना यो उद्देश्यलाई पुरा गर्नको लागि दत्त चित्त भएर अब लागेका छौँ। महात्म्यलाई हामीहरूले सुन्छौँ। अब सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सबैजना अब महात्म्यतिर हामी प्रवेश गर्छौँ। किन बन्द भयो? गोविन्द भगवान की। हजुरहरू ध्यान दिएर सुन्नुहुन्छ ल। अब एउटा कुरा सोध्छु ल, एकदम जरुरी बोल्न परेको कसलाई? साह्रै यहाँ नबोलिकन भएको छैन, एकछिन बोलिहाल्छु भन्ने को छैन नि, होइन? त्यसो भएपछि चुप लाएर बस्छौँ। यहाँ बिचमा उभिनु पर्ने उहाँलाई एकदम फेरि गाह्रै छ, गाह्रो हो। आनन्दले बसेर छेउ लागेर बसेर सुन्नु त, त्यहाँ बसेर हुँदैन, उभिएर हुँदैन। ल छोडिदिनु त्यसो भए, त्यतिले डिस्टर्ब हुँदैन। ल छोडिदिनु छोडिदिनु छोडिदिनु, भइगयो, केही फरक परेन है त। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। महात्म्य हामी यो अब साँझको समय छ, साँझ भनेको बेलुकी भइसकेको छ र यो बेलुकीको कथामा तपाईँ हामीहरूले भागवतको दिनभरिको कथा सुनेर कस्तो हुँदो रहेछ भने हाम्रो नेपाली समाजमा चाहिँ दिउँसोको कथा सुन्नको लागि उपस्थित हुनु न भन्दा दिउँसोको कथा चाहिँ सबैलाई सुन्न मिल्दैन रहेछ। के हुने रहेछ भने दिउँसोको कथा सुन्नको लागि हामी बस्यौँ भने घरको काम बित्ने इत्यादि धेरै कुरा हुने सम्भावना हुन्छ, धेरै कुरा हुने सम्भावना हुन्छ। अनि त्यसो भएपछि के हुने रहेछ भने बेलुकीको कार्यक्रममा चाहिँ सबैलाई सहभागी हुनलाई साह्रै सहज हुन्छ, हैन? ठिक छ, ध्यान दिएर सुन्नुहोस् हजुरहरू। सबै कुरा सहज हुने रहेछ। त्यही भएको भएर चाहिँ हामीलाई बेलुकी उपस्थित हुन पनि सजिलो र केही ठिक्क ठिक्क कुराहरू सुन्नलाई पनि, सुनेर केही कुरा मनन गर्नलाई पनि हामीलाई सहज हुन्छ। त्यो अर्थमा महात्म्य भनेर बेलुका हाम्रो समाजमा पहिलेदेखि नै सुन्ने एउटा प्राचीन प्रचलन हो। अब तपाईहरुलाई पहिल्यै थाहा छ, महत्त्वको बोध भयो भनेदेखि आज अघि एउटा सन्दर्भमा यहाँ केही सज्जनहरूसँग म मिटिङ बसेको थिएँ, एउटा कस्तो पुरानो कथा मलाई सम्झाइदिनु भयो कि महत्त्वको बोध भयो भनेदेखि साह्रै धेरै कुराबाट उपलब्धि हासिल हुन्छ।
हैन? जुन चीजको वस्तु, जुन वस्तु हाम्रो हातमा उपलब्ध छ, त्यो उपलब्ध भएको वस्तुको महिमा जानिएन भने कति घाटा हुन्छ। मैले धेरै पहिला सुनाएको थिएँ क्या हजुरहरूलाई, एउटा त्यो रिक्सा चालकले हिराको सिलौटामा जिरा पिनेर खाँदाखेरि पनि ऊ गरिब नै रह्यो। किन भन्दा सिलौटा हिराको रहेछ, उसले हिरा भन्ने चिनेको रहेनछ। त्यो नचिनेको कारणले गर्दा उसलाई त्यो हिराको सिलौटा पिनेर पनि ऊ बिचरा त्यो रिक्सा चालक भएर गरिबीमा उसले समयलाई व्यतीत गर्नु पर्यो। त्यही भएर महत्त्व जानेको भए, महत्त्व जानेर कुनै वस्तुको प्रयोग गर्दा, त्यो हिराको प्रयोग गर्दा त्यसले धनी बनाउँथ्यो। महत्त्व नजान्नाले बेकार भयो। त्यस्तै भागवतको महिमालाई जानेर भागवतसँग सम्बन्ध जोडियो भने त्यसले राम्रो फाइदा गर्छ, होइन भने जति फाइदा तपाईँ हामीलाई जुन रूपमा हुनुपर्ने हो त्यो अनुसारको नहुन सक्छ। कुनै पनि वस्तुको त्यही हो नि। यो 2076-77 तिर के कोरोना जब समय आयो नि, अनि गाउँघरमा के भयो भने गुर्जोको लहरा बाँकी नै रहेनन् कसैका पनि। थाहा छ होला नि गुर्जो भन्ने, त्योभन्दा अगाडि गुर्जो भनेर कसैले चिन्दैन थिए हजुर। चिने पनि थोरै मान्छेले, बुढा पुरानाले मात्रै चिन्थे गुर्जो भनेर, हो कि होइन भन्नु त। तर जब कोरोनाको त्यो समय आयो, कसले भनिदियो गुर्जोको पानी उमालेर खायो भनेदेखि, गुर्जो पानी खायो भने कोरोना ठिक हुन्छ भनेर कसले लगाइदियो, गाउँघरमा गुर्जोको लहराको सत्यानाश गर्दा भन्दा कतिसम्म भयो भने गुर्जो चाहिँ सहर बजारतिर बिक्री हुन थाल्यो। पछि अब मान्छेले खान नसकेर घरमा मान्छेको गुर्जो कुहिएर पनि गयो। कतिले घरमा सुकेको त्यो लौरो त्यतिकै फेके पनि है। त यो के हुन्छ त भन्दा महत्त्वको बोध नहुँदा अथवा सही ढङ्गको बोध नहुँदा कुनै पनि वस्तु प्रयोगै लाग्दैन भन्नु पनि ठिक होइन, र प्रयोग हुन्छ भनेर चाहिँ अत्याधिक रूपमा त्यही मात्रै सेवन गरिरहँदा पनि त्यसले घाटा हुन्छ। हामीलाई मैले गुर्जोको उदाहरण दिइहालेँ। अब ठिकठाकै लिँदाखेरि त राम्रै हुन्थ्यो नि, तर मान्छेले यति लिए कि गुर्जो धेरै सेवन गरेर धेरैजनाको किडनी पनि खत्तम भयो भन्ने समाचार थियो त्यतिखेर, धेरै खानाले खत्तम हुन्थ्यो भयो भनेर। त्यो महत्त्व नजान्नाले हो। त्यही भएर यो साँझको समय सत्सङ्गका कुराहरू हामीहरूले सुन्छौँ, जान्दछौँ। हेर्नु न, कथाले हामीलाई कति कुरा निर्देशन गरिरहेको हुन्छ। राजा परीक्षितले आज कलीलाई निग्रह गर्नुभयो। कलीलाई निग्रह गरेर के भयो त? कली कहाँ कहाँ गएर बस्यो त? अरू त्यो बसेको ठाउँ हामीलाई भागवतले किन बताइरहेछ? तपाईँ सोच्नु है त, तपाईँहरूले मनमा केही न केही जवाब तपाईँहरूले गुन्नुहुन्छ होला, ध्यान दिएर सुन्नु, एकदम एकदम राम्रो कुरा। अब अलिअलि गहिरा गहिरा कुराहरू पनि सुन्दै गरौँ, सुन्नुहोस् है त। गोविन्द भगवान की। कस्तो राम्रो कुरा छ। कलीलाई राजा परीक्षितजीले चारवटा ठाउँमा बस्नलाई आज्ञा दिनुभयो। कहाँ कहाँ? पहिलो द्यूतम, हे कली, हे कलियुग अथवा हे कली, त कहाँ गएर बस भन्दा पहिलो ठाउँ दिनुभयो जुवामा। जुवामा गएर त बस्नु भनेर भन्नुभयो। जुवा भनेको जहाँ पैसाको लगानी गरेर कुनै पनि प्रकारको खेल खेलिन्छ त्यो ठाउँ कलीले रजाई गर्ने ठाउँ हुने रहेछ। एक नम्बर है, ध्यान दिएर सुन्नु। दोस्रो नम्बर, कलीलाई कहाँ बस्नु भन्नुभयो? पानम, मदिरालयमा, मदिरामा, जाँड रक्सी भनेर बुझौँ न होइन, मदिरा जुनसुकै प्रकारको होइन, त्यो यो चाहिँ मदिरा हुने त्यो चाहिँ नहुने भन्ने भएन। त्यो अब कति प्रकारको हुन्छ नि त, त्यो त खास मलाई पनि थाहा छैन, खाने मान्छेलाई थाहा होला। तर कुनै पनि प्रकारको, कोही कोही त के भन्छन् भनेदेखि नि, खाने मान्छेको अनेक बहाना हुन्छ होइन, कसै कसैले भनेको सुनेको, रक्सी नखाए पनि बियर खायो भनेदेखि चाहिँ शरीरलाई फाइदा हुन्छ, त्यही भएर बियर खाँदा चाहिँ हुन्छ भनेर कोही कोही त्यस्तो पनि उपाय सुझाउँछन् हजुर। बियर त के भएर राम्रै चिज त हो नि भनेर पनि भनिदिआउँछन्। यो पनि मदिरा अन्तर्गत नै पर्ने कुरा हो। अब कस्तो खालको पर्छ त्यो मलाई थाहा छैन, तर पर्छ। अनि त्यसपछि अब तेस्रो स्थान कहाँ गएर कली बस्ने भयो भन्दा जहाँ अति व्यभिचार हुन्छ। जस्तो व्यभिचार हुने स्थल, सबैभन्दा एकदम व्यभिचार हुने स्थल भनेको कहाँ भन्दा वेश्यालयहरू।
अनि त्यस पछाडि अति व्यभिचार हुने स्थल कहाँ? हिजो आज त हामीहरूले देख्दा यो चाहिँ स्वतन्त्र समाजको उपलब्धि होइन, हिजो आजका नाइट क्लबहरू, बारहरू, यस्ता यस्ता ठाउँमा पनि स्त्रीहरूको चरम दुरुपयोग देखिन्छ के चाहिँ उनीहरूका अङ्ग प्रदर्शनहरू गराउनु पर्ने, यस्तो यस्तो ठाउँमा गएर मान्छेले मोज मस्ती गरेको अनुभव गर्ने, त्यो यो पनि एक प्रकारले अति व्यभिचार हुने स्थलहरू हुन्। तो स्त्रीय यहाँ पनि कलीको वास हुने भयो। चौथो कली कहाँ गएर बस्ने भयो? सुना। सुना शब्दको अर्थ हुन्छ हिंसा। कुनै पनि प्रकारले जहाँ जीव हिंसा हुन्छ, केवल मार्ने मात्रै कुरा होइन, चोट पुर्याइन्छ, उनीहरूको शरीरको शोषण गरिन्छ, अनि त्यसपछि कोही मान्छेले अर्को मान्छेलाई दुर्वचन लगाउँछ, अथवा मनले मात्रै पनि कसैको अवगुण चिताउँदछ, कसैको नराम्रो होस् भन्ने सोच्दछ भने यो सबै प्रकारका वस्तु हिंसा अन्तर्गत पर्छन्। अब यो कथालाई सुनेर तपाईँ हामीहरूले सिक्ने कुरा के छ? सुन्नु ल, कस्तो राम्रो कुरा छ। कुनै पनि प्रकारले यो चारवटा चिजसँग सम्बन्ध जोडिन्छ नि जहाँ, त्यहाँ विचार गर्नु, त्यहाँ कलीको वास हुन्छ। और कली जहाँ बसेको हुन्छ त्यहाँ सबैभन्दा ठुलो घाटा मान्छेको मति बिग्रिन्छ र मान्छेको व्यवहार चरित्र बिग्रिन्छ। हजुर, पहिला मन बिग्रिन्छ, अनि उसको मनबाट उसको व्यवहार चरित्र बिग्रिन्छ, अनि चरित्रबाट उसको सम्पूर्ण व्यवहार जो उसले थेगेर बसेको छ त्यो सबै डामाडोल हुन्छ। के भनेको यो बुझ्नु ल, सजिलो कुरा। जस्तो पहिलो मैले भने जुवामा जहाँ कली बसेको हुन्छ भने, जुवामा कली बसेको छ भन्नुको अर्थ के? जुवाको जसले सङ्गत गर्छ, सुन्नु भएको छ कि छैन? मैले एउटा घटना देखेको छु, तपाईँहरूलाई एकदम यथार्थ घटना सुनाउँदाखेरि विचार गर्नुहुन्छ होइन। म नाम भन्दिनँ, तर म एउटा यस्तो परिवारलाई जान्दछु कि काठमाडौँको परिवार हो है, यस्तो परिवारलाई जान्दछु। मैले कथा गर्न थालेको भन्दा पनि अगाडिदेखि उहाँहरूलाई म चिन्दछु। राम्रो परिवार, ठुलो घर, आफ्नो व्यवसाय थियो होइन, आफ्नो व्यापार व्यवसाय गर्ने, गाडी चढेर हिँड्ने यस्तो परिवार थियो के। त्यो अब दुर्भाग्य भनौँ, हेर्नु सज्जनहरू, त्यो परिवारको मूल व्यक्ति एकजना दाई मैले चिनेकै व्यक्ति हुनुहुन्थ्यो कि, उहाँलाई त्यो एउटा जुवा हुँदो रहेछ कि सहर बजारतिर खेलिने क्यासिनो भन्छ, थाहा पाउनुहुन्छ होला पछाडि त्यो दाईहरू थाहा पाउनुहुन्छ नि क्यासिनो होइन। क्यासिनोको उहाँलाई त्यो जुवाको लत लाग्यो क्या। मैले खुद आँखादेखि कुरा म तपाईँहरूलाई भन्दैछु। पहिला उहाँको घर गाडी बिक्यो, अनि घर बिक्यो, गर्दा भन्दा मान्छे नै बितेर जानु पछि, त्यही चिन्ताले गर्दा नै। त्यही भएर मान्छेले अब कहिलेकाहीँ हामी देख्छौँ कि जस्तो जुवाका खालमा बस्ने मान्छेले सबै घर बिगारेका हुन्छन् र भन्ने पनि तर्क होला। सबै घर बिगार्छन् बिगार्दैनन् मलाई थाहा छैन है, तर यति चाहिँ हो, उनीहरूलाई अत्यन्तै जरुरी परेको काम पनि हतपत बित्दैन क्या। घरमा साह्रै समस्या छ, जाउन गएर बोलाएर कसैलाई लिएर आउनु पर्यो भने यो एउटा सकियोस्, खेल सकियोस्, यो खेला सकेपछि बल्ल उठ्ने हो भनेर भन्छन्। भन्नाले अलमल त हुन्छ नि त, अलि अलमल गर्दा गर्दै धेरै कुरा बित्छ क्या हजुर। त्यही भएर मती ठिक राख्दैन त्यो जुवाले मान्छेको, हैन? जुवाले मान्छेको मती बिगार्छ, किन? कलीको सङ्गत हुन्छ। दोस्रो पानम, मदिराले मती बिगार्छ, त्यो त मैले भन्नै परेन। कस्तो प्रतिष्ठित मान्छेहरू पनि कति गलत काम गरेर हिँडिरहेका हुन्छन्। उस्तै परेका कति व्यक्तिलाई हामी नालीमा लडिरहेको देख्छौँ, मती बिग्रिएको हो त्यो। तेस्रो स्त्रीय, यो व्यभिचार। हेर्नु, यद्यपि व्यभिचार मान्छेले त्यत्तिकै गरेको हुँदैन भन्नाले व्यभिचारमा एकैचोटि मान्छे लाग्दैन के, खानपान गलत हुँदै गएर, सङ्गत गलत हुँदै गएर, उयो अघि मैले भने जस्तै मदिरा पिउने, जुवा खेल्ने, यस्तै यस्तै सङ्गत हुँदै गएर मान्छे अन्तिममा व्यभिचारतिर लाग्छ।
तर जो व्यक्ति व्यभिचारको सङ्गतमा पर्छ त्यसले त झन् लगभग अब त्यसलाई प्रतिशतमै भन्ने हो भने 99% भनौँ, व्यभिचारमा लागेपछि व्यक्तिले आफ्नो घर व्यवहारलाई बिगारेकै हुन्छ, बिगार्छ। किन? कलीको सङ्गतले उसको त्यहाँ पनि मतिभ्रम हुन्छ, मति बिग्रिन्छ। चौथो हिंसा। हिंसा गर्नु, हेर्नु, हिंसा केवल सिधै कसैलाई गएर मार्नु, जीवलाई कुनै अब खसी बोका कुखुरा हाँस मार्नु मात्रै हिंसाको कुरा होइन। हिंसा तीन प्रकारले हुन्छ। सुन्नु, एकदम राम्रो कुरा छ। हिंसा तीन प्रकारले हुन्छ। के के भन्दा एउटा हिंसा हुन्छ कायिक। के हुन्छ रे? कायिक। कायिक है, कायाबाट, शरीर, बाहिरी शरीरबाट हुने हिंसा। यसलाई काया, यो शरीर भनेको काया हो, त्यो कायाबाट हुने हिंसालाई कायिक, कायिक हिंसा भनिन्छ है। दोस्रो हिंसा हुन्छ वचनबाट, बोलेर, त्यसलाई भनिन्छ वाचिक हिंसा है। वचनद्वारा जो भयो त्यसलाई वाचिक हिंसा भनियो। तेस्रो हिंसा हुन्छ मनबाट, सोचेर। अचम्मको कुरा हेर्नु त, मनले सोचेर पनि हिंसा हुन्छ। भन्नाले मलाई तपाईसँग रिस उठेको छ, पक्लास परेको बेला म तँलाई देखाइदिन्छु भनेर भन्नुभयो, यो पनि मनबाट तपाईँले हिंसाको सोच गर्नुभयो। रिस उठिरहेछ, मैले सक्ने भए तँलाई कसैलाई पिट्छु भनेर तपाईँको मनबाट नसोचिकन त्यत्तिकै गएर पिट्छ, पिट्छ भन्नु त। पहिला त रिस उठ्नु पर्यो, अनि त्यस पछाडि गएर चाहिँ अब चाहिँ मैले यसलाई पिटेँ भनेर मनबाट सोचेर अनि उस्तै पऱ्यो दुई चारचोटि धम्काएर अझ अनि बल्ल त्यस पछाडि पिट्न थाल्छ, पिट्नै पर्यो भने। त यो तिनै प्रकार मनबाट नसोचिकन शरीरबाट काम हुँदैन। त्यही भएर मनले सोच्नु पनि हिंसालाई यो हिंसाकै नाम दिएको छ। त यो तिनै प्रकारका हिंसाबाट, हिंसा जहाँ हुन्छ त्यहाँ कली हुन्छ। आज यो कथाले हामीलाई सिकाइरहेको कुरा के हो भने यो तिनै चिज, यो चारै चिज र अर्को एउटा एकदम डरलाग्दो रूपमा कली हाम्रो साथमा रहने वस्तु भनेको धनको अभिमान। सुनमा गएर बस्छु भनेर भनेको के हो? सुन भनेको के? सुन भनेको कमाई। कस्तो कमाई? धर्मपूर्वक गएर कमाएको छ भने त्यो धन, त्यो सुन हाम्रो लागि लक्ष्मी नारायणको रूप हो। अस्ति तपाईँले लक्ष्मी पूजा गर्ने बेलामा खड्कोलोमा लक्ष्मीजीलाई राखेर हजार हजारको नोट कसले पूजा गर्नुभयो? गर्नुभएको भयो नि तपाईँहरूले, हैन? रङ्गोली बनाएर अथवा लिपेर, अनि एउटा चाहिँ लिपेर चाहिँ त्यो बाटो बनाएर, अनि हातले चाहिँ यसो लक्ष्मीजीको पाइला जस्तो बनाएर, अगाडि औँलाले यसो दुईटा तिनटा चाहिँ अङ्गुलीको डाम जस्तो बनाएर, अनि थपक्क एउटा खड्कोलोमा राखेर अथवा ठुलो ठाउँमा लगेर राखेर अनि लक्ष्मीजीको पूजा गर्दा हजार हजारको नोट पूजा गर्नुभएको भने हजार नभए 100को गर्नुभयो, 5को गर्नुभयो, गर्नुभयो नि। कसैले सुनको पूजा गर्नुभयो होला, सुनको प्रतिमा राख्नुभयो होला। अनि सत्यनारायणको पूजा गर्ने बेलामा पनि यदि छ भने पूजा गर्नको लागि प्रतिमा सुनकै राखिन्छ। अनि सुन कसरी कली भयो त? हेर्नु, धर्मपूर्वक आर्जन गरेको भए भगवानकै रूप हो फेरि, तर अधर्मपूर्वक आर्जन गरेको भए, अधर्मपूर्वक आर्जन गरेको धन त्यो भगवानको रूप होइन। मान्छेले के सोच्छन् भने नि, सुन्नु ल, कस्तो राम्रो कुरा छ। मान्छेले के सोच्छन्, धेरै जसोले सोच्ने कुरा, अधर्मपूर्वक कमाएको भए के भो त, लगेर अलिअलि दान गरिदिने हो, धन पवित्र भइहाल्छ, त्यसको पुण्य मलाई मिलिहाल्छ। मिल्दैन हजुर। कसैले चोरी गरेर त्यो चोरले चाहिँ म अलिकति दान गर्छु त्यसको मलाई पुण्य मिल्छ भन्यो भने मिल्छ? डबल घाटा छ त्यसमा। डबल घाटा कस्तो छ? एउटा, जो तपाईँले दान गर्नुभयो त्यसको पुण्य तपाईँलाई मिल्दैन, त्यो पुण्य मिल्छ जसको धन हो त्यसैलाई त्यो चोरले दान गर्दाखेरि पनि चोरी गरेको वस्तुको पुण्य चाहिँ जसको वास्तविक धन हो त्यसैले त्यसको पुण्य पाउँछ। एक। दोस्रो, तपाईँलाई त्यो चोरी गरे बापत अर्को पाप पनि लाग्छ। यो दुईटा घाटा तपाईँलाई छ। भन्दा अब त्यो यो सबै प्रकारको जो धन छ, धनमा पनि अभिमान हुन्छ। र अर्को एउटा कुरा शास्त्रले एकदम गहिरो भनेको छ, सुन्नु यो वचनलाई। के भनेको छ भने अन्यायपूर्वक आर्जन गरेको धन तपाईसँग कहिलेसम्म रहन्छ भन्दा त्यो धनको आयु भनेको हो 10 वर्ष। जम्मा 10 वर्ष अन्यायपूर्वक आर्जन गरेको धन तपाईसँग रहन्छ रे। 11औं वर्ष लागेपछि त्यो धन मूल सहित तपाईको आफ्नो धन तपाईले अन्यायपूर्वक ल्याउनु भयो, त्यो 10 वर्ष टिक्यो, 10 वर्ष पछाडि त्यो त गयो गयो, तपाईसँग भएको पनि सोरसार गरेर लिएर जान्छ। शास्त्र वचन हो यो, मैले भनेको कुरा होइन। त्यो हुनाले यो वस्तुले पनि तपाई हाम्रो मतीलाई बिगार्छ। हजुर, मान्छे कस्तो देखिन्छ भने नि, हिजो आज जो बजारमा नयाँ बस्न थालेर अलिकति पैसा कमाउन थाले नि, नराम्रो नमान्नु होला, देखा सिकीका कुराले मान्छे साह्रै धेरै बिग्रिन थाले नि त। हिजो आज चाहिँ अब जस्तो विवाह, व्रतबन्ध, बर्थडे, बेबी सावर अनि अरू के हुन्छ, हल्दी मेहेन्दी गर्दाखेरि जुन देखासिकी हाम्रो समाजमा चलेको छ, त्यो देखासिकीको कारणले गर्दा भएकाले गरिरहेछन्, उनीहरूसँग होला ठिकै छ, नभएकालाई कति धेरै प्रेसर छ, कति दबाब छ, नभए पनि गर्नै पर्ने, खर्च छैन भनेर चुप लागेर बस्न नपाउने छैन, एक प्रकारको दबाब, कस्तो अदृश्य खालको दबाब छ। अनि अर्कालाई देखाउनको लागि त्यो अलि अधर्मपूर्वक आर्जन गरेको छ भने चुरीफुरी अर्कै हुन्छ के। कति दिन, मैले अघि भनिहालेँ, धेरै भयो 10 वर्ष, 11 वर्ष लागेपछि सबै खत्तम। अनि त्यस पछाडि के त? त्यही भएर यो 5 स्थानमा जो कली बसेको हुन्छ यसबाट बच्नुहोस्। आजको कथाले हामीलाई सिकाएको कुरा यही हो। अरू तपाईँ हामीहरूलाई कस्तो हुन्छ भने नि, यो कथाहरू सुन्दा आज मैले सुने, सुनुन्जेल ठिकै हो, अँ त नि हो त नि भन्यो, भोलिपल्ट आफ्नो काम हो, गर्नु परिहाल्यो, यस्तै त हो नि संसार, भएपछि देखा जाएगा, भएकै कुरालाई मान्छेले तारिफ गर्ने हुन्, नभएका कुरामा मान्छेले गफ मात्रै, आदर्श मात्रै छाटेर भएन, गफ लाएर मात्रै भएन भन्ने लाग्छ। तर यो एकदम यथार्थ कुरा हो। जहाँ अधर्मसँग जोडिएर व्यक्तिको धन हुन्छ, क्रियाकलाप हुन्छ, अनि त्यस्तै सङ्गतमा ऊ बस्छ, कालान्तरमा अरू केही हुँदैन। हेर्नु, तपाईहरुलाई देख्नु भएको छैन र खानपिन गलत भएका व्यक्तिले रोग लागेर चाँडै जानु परेको देख्नु भएको छैन र? छ नि, हैन? घरबार डुबाएका, गलत व्यवहारमा लागेका व्यक्तिले घरबार डुबाएको हामीले देखेका छैनौँ र? त्यो त यही लोकमा यही नै हामीले प्रत्यक्ष देखिरहेका छौँ त, बाहिर किन खोज्न जानु पर्यो? यही समाजमा, यही संसारमा, यही जिल्लामा, यही देशमा, यही पृथ्वीमा हामीले कति सुनेका छौँ यस्ता घटनाहरू। भन्दा अरूलाई दुःख दिनेवाला व्यक्ति कदापि सुखी रहन सक्दैन। आज परीक्षितजीलाई श्राप लाग्यो, किन? परीक्षितजीले त्यो कलीको सङ्गतको कारणले गर्दा, बिचरा त्यस्तो स्वभाव होइन, तर सङ्गतको प्रभाव शिरमा गएर कली बस्यो, ऋषिको अपमान गरेको कारणले श्रापित हुनु पर्यो। त यो प्रसङ्गको बारेमा हामीले चर्चा गर्यौँ। आउनुहोस् हाम्रा कलाकार बन्धुहरूबाट मिठो नाच्ने भजन अब हेरौँ है। हजुरहरूले यो भजन पछाडि म एक दुईवटा कुरा अरू पनि भन्छु हजुरहरूलाई। अहिले चाहिँ यो भजन सुनेर आनन्दले गाउन सक्ने गाउनुहोस्, नाच्न सक्ने नाच्नुहोस्। अल्छी गरेर बस्नु हो भनेदेखि त्यो गोडा निदाउँछ अहिले भजन पछाडि तपाईँहरूको। मैले अहिले भनिदिएको छु है। गोविन्द भगवान की, राधा रमण भगवान की।
हरि ओम। हरि ओम। हरि ओम। हरि कृष्ण तिमी एक्लै नआउनु, हरे राधा नानी आउने भए आउँदैन आउनु। कृष्ण तिमी एक्लै नआउनु, श्याम तिमी एक्लै नआउनु, राधा नानी आउने भए आउँदैन आउनु, ओ राधा नानी आउने भए आउँदैन आउनु।
गोपिनीको साथमा बंसीली हातमा, गोपिनीको साथमा बंसीली हातमा, श्याम वर्ण छर्दै आउनु, ओ श्याम वर्ण छर्दै आउनु। राधा नली आउने भए आउँदैन आउनु, ओ राधा नली आउने भए आउँदैन आउनु। कृष्ण तिमी एक्लै नआउनु, श्याम तिमी एक्लै नआउनु, राधा नली आउने भए आउँदैन आउनु, ओ राधा नली आउने भए आउँदैन आउनु हो।
हरि बोल। सबैले तालीको सेवा गर्दै गर्दै।
सुदामाको साथमा दही मखन हातमा, सुदामाको साथमा दही मखन हातमा, श्याम वर्ण छर्दै आउनु, ओ श्याम वर्ण छर्दै आउनु। राधा नली आउने भए आउँदैन आउनु, ओ राधा नली आउने भए आउँदैन आउनु। कृष्ण तिमी एक्लै नआउनु, श्याम तिमी एक्लै नआउनु, राधा नली आउने भए आउँदैन आउनु, ओ राधा नली आउने भए आउँदैन आउनु हो। ग्वालाहरूको साथमा बंसीली हातमा, ग्वालाहरूको साथमा बंसीली हातमा, श्याम वर्ण छर्दै आउनु, ओ श्याम वर्ण छर्दै आउनु। राधा नली आउने भए आउँदैन आउनु, ओ राधा नली आउने भए आउँदैन आउनु। कृष्ण तिमी एक्लै नआउनु, श्याम तिमी एक्लै नआउनु, राधा नली आउने भए आउँदैन आउनु, ओ राधा नली आउने भए आउँदैन आउनु हो। सबैले। राधिकाको साथमा बंसीली हातमा, राधिकाको साथमा बंसीली हातमा, श्याम वर्ण छर्दै आउनु, श्याम वर्ण छर्दै आउनु। राधा नली आउने भए आउँदैन आउनु, ओ राधा नली आउने भए आउँदैन आउनु। कृष्ण तिमी एक्लै नआउनु, श्याम तिमी एक्लै नआउनु, राधा नली आउने भए आउँदैन आउनु, ओ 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 राधा नली
भगवान की, सच्चिदानंद भगवान की। नैमिषेषु तमासीनम् अभिवाद्य महामतिम् कथामृतरसास्वाद कुशल शौनको ब्रवी। अब अलिकति कथा सुन्छौँ। जो सच्चिदानन्द स्वरूप हुनुहुन्छ, सृष्टि स्थिति र लयको कारण हुनुहुन्छ, जो सम्पूर्ण दुःखलाई निवारण गर्नेवाला यस्ता राधा कृष्ण स्वरूप जो भगवान हुनुहुन्छ, उनै राधा कृष्णलाई हामी सबैजना बारम्बार नमस्कार गर्छौँ। परम पूज्य गुरुलाई नमस्कार गर्नुभएको छ व्यासजीले। अब महात्म्यको कथाको अलिकति चर्चा छ, ध्यान दिएर सुन्नुहोला। नैमिषारण्य नाम गरेको परम पवित्र क्षेत्र शौनकादि 88,000 ऋषिहरू बस्नु भएको छ। सुतजी उच्च आसनमा बस्नु भएको छ। सुतजीलाई अब शौनकादि ऋषिहरूले प्रश्न सोध्न थाल्नुभयो। कथामृतरसास्वाद कुशल शौनको ब्रवी। कथारूपी अमृतलाई पिउनको लागि जो अत्यन्त कुशल हुनुहुन्छ। एउटा कुरा थाहा पाइरहनु, कथा सुन्नु पनि कुशलता हो है हजुर। सुनेर नि सुनेका कुरालाई मनन गर्नु, अझ साँच्चै भन्ने हो भने आफ्नो तरिकाले त्यसलाई स्वीकार गरेर अनि त्यसलाई व्यवहारमा प्रयोग गर्नु, यो हो कथा सुन्ने कुशलता। नभए सबैले कथा सुन्दैमा सबैका कथा सुनाई गतिलै हुन्छ भन्ने छैन। गोविन्द भगवान की। छोडिदिनुहोस् न, जसले जेसुकै गर्नुहोस् नि, गर्नेले गरिहाल्नुहुन्छ। तपाईँहरू यता मतिर हेरेर सुन्नु न, कस्तो सबैको ध्यान अन्तै जाने क्या। फेरि एउटा कथा सुन्नु भएको छ तपाईँहरूले, के भएछ भने नि, एकजना श्रीमतीजी हुनुहुँदो रहेछ क्या, यस्तै दिदीबहिनीहरूकै कथा सुन्न जानुहुन्थ्यो होइन। अनि कथा सुन्न गएको 7 दिनसम्मको पुराण श्रीमानजीलाई जाउँ जाउँ भन्दा भन्दै अब श्रीमानजीहरू त्यही त हो नि, हत्तपत्त कथा सुन्न जाने भनेर जान मन नगर्ने, श्रीमतीजीहरू अलि चाँडो जाने। 4 दिन 5 दिन 6 दिन भइसक्दा पनि जाउँ भनेको जानु भएन। 7 दिनको दिन चाहिँ के गर्नुभएछ श्रीमतीले भने, आज त जानै पर्छ भनेर हात समातेर लिएर हिँड्नु भएछ क्या श्रीमानजीको। तर अब यस्तो अलिक पुरानो समयको मण्डप होइन, खरले छाएको छाप्रो रहेछ। अनि श्रीमानजीलाई लिएर जानुभएको, श्रीमानजी भरे कथा सुन्नको लागि लिएर गएको, श्रीमतीजी भित्र प्रवेश गरेर गएर थपक्क बस्नुभएछ। श्रीमानजीलाई कहाँ गएर बस्ने पनि थाहा भएन क्या, बस्ने ठाउँ थाहा भएन। अनि थाहा भएन छ है, बाहिरै बस्नु भएछ। अब कथा भन्दै हुनुहुन्छ गुरुजीले, गुरुजीले कथा भन्दै जानुभयो, कथा भन्दै जानुभयो। श्रीमानजी बाहिर माथि हेरिरहनु भएको छ, खरको छाप्रो त्यो मण्डप बनाइएको रहेछ, त्यहाँ एउटा सानो दुलो रहेछ, त्यहाँ माउसुली अघिदेखि पस्ने कोसिस गरिरहेको थियो। बिचरा बल्ल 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 त्यो हेरिरहनु भएको छ श्रीमानले, बल्ल बल्ल शरीरभित्र पसेछ, पुच्छर बाँकी रहेछ। गुरुजीले कथा भन्दै हुनुहुन्थ्यो यता, अनि गुरुजीले अचानकै सोध्नु भएछ, तपाईँहरूले यत्रो कथा सुन्नुभयो, केही पस्यो? भन्न खोजेको दिमागमा केही पस्यो त भनेर भनेको। श्रीमानजीले भन्नुभएछ पुच्छर मात्रै बाँकी छ। ल गुरुजी त छक्क पर्नुभयो, कथामा कसरी सिङ र पुच्छर आयो हजुर, मैले त बुझिनँ त, लु भन्नु भन्नु कस्तो पुच्छर मात्रै बाँकी छ भनेको। भने बिचरा श्रीमानलाई लाज भइगयो, उसलाई अगाडि मतलब थिएन। उनले उठेर भन्यो, गुरुजी मलाई त थाहा छैन, श्रीमतीले कथा सुन्न जाउँ भनेर लिएर आएको, ध्यान त्यो अघिदेखि माउसुलीमा थियो, खरभित्र छिर्दै थियो, पुच्छर मात्रै बाँकी थियो, केही पस्यो भन्नुभयो, मलाई के पस्यो भनेर सोध्नुभयो थाहा भएन, पुच्छर मात्रै बाँकी छ भनेको थिएँ, हजुरलाई चाहिँ कथाको जस्तो लागेछ भनेर श्रीमानले भन्नुभयो। अब म यहाँ पुराण सुनाइरहेको छु, अन्त हेर्नु भने त्यही पुच्छर मात्रै बाँकी हुन्छ फेरि अहिले।
गोविन्द भगवान की, राधा रमण भगवान की। कथामृत रसास्वाद कुशल शौनको ब्रवी। कथारूपी अमृतलाई पिउनको लागि कस्तो हुनुहुन्छ शौनकजी? कुशल हुनुहुन्छ। म हजुरलाई भन्दै थिएँ, कथा सुन्नु पनि कुशलता हो। जस्तो हजुरलाई लाग्छ नि हैन, यहाँ बसेर भन्दा गुरुजीले कति मिलाएर भन्नुपर्छ होला अथवा कसरी भन्नुहुन्छ होला, हजुरलाई लाग्छ नि। राम्रोसँग बुझ्नुभयो भने हो, राम्रोसँग भन्नुभयो त्यही भएर हामीले बुझ्यौँ। त्यो भन्नु एउटा कुशलता हो के, भन्नु पनि एउटा क्षमता हो। तर भन्नु त एउटा क्षमता हो, भनेको कुरालाई सुन्नु पनि अर्को क्षमता हो। तपाईहरुले बसेर सुन्नु भएन र ऊ त्यहीँ अघि अहिले ऊ त्यहाँ खम्बा अगाडि बसेर चाहिँ गफ गरिरहनु भएको छ, त्यस्तै गफ गर्नु भने के काम लाग्यो भन्न त। त्यही भएर के हुन्छ भने नि, सुन्नु कसरी कुशलता हो सबैभन्दा मुख्य कुरा। यो संसारमा मान्छे नि बोल्नलाई बरु माइक अगाडि दियो भने बोल्छ कि बोल्दैन हैन, तर गफ गर्नको लागि बस्यो भने सबको फास्ट कि नम्बर 1 हो के। गफ गर्नलाई कसैले भेट्दैन हजुर यो संसारमा मान्छेलाई। गफ गर्नु परेपछि मिठो गफ गर्छन् मान्छे हैन। आफ्नो अब घर परिवार समाज गफ गर्दै जाँदा सकिँदैन नि मान्छेको गफ कहिले पनि। तपाईँ भन्नु त, एकछिन फोन गर्दाखेरि 1 मिनट 2 मिनट बोल्ने मान्छे पनि बसमा सँगै भयो भने, बसमा हिँडिरहँदाखेरि ल मान्नु न तपाईँ यहाँ सुमो चढ्नुभयो, यहाँबाट तपाईँ काठमाडौँ हिँड्नुभयो र दुईजना चिनेको सँगै मान्छे हुनुहुन्छ भने तपाईँहरूको गफ सकिन्छ काठमाडौँ जाउन्जेल? सकिँदैन। किन? हामीसँग गफ गर्ने कुरा अथाह छ, बोल्न मान्छे जति पनि सक्छ। तर तपाईँहरूलाई थाहा छ अचम्मको कुरा, सुन्नु ठुलो कुरा हो नि। मान्छे सुन्न सक्दैन अर्काको कुरा। कहाँ थिर एउटाले बोलिरहोस् अर्को यसले के के भन्छ भनेर धेरै बेरसम्म मान्छे सुन्छ। सुन्दै गएपछि अँ हो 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 त मलाई पनि यस्तो भएको थियो त, सुनाइहाल्छ मान्छेले आफ्नो कथा। झन् नेपालीहरूको त कस्तो छ थाहा छ हजुर? नेपालीको चाहिँ एउटा मलाई अचम्म लागेको कुरा छ, बहुत बहुमुखी प्रतिभाका धनी हुन्छन् हाम्रा नेपालीहरू। नेपालीका प्रत्येक घरमा डाक्टर, इन्जिनियर, उस्तै परे ड्राइभर, नेता झन् सबैका घरमा, अनि सबभन्दा ठुलो कुरा पण्डित, अनि त्यस पछाडि उस्तै परे न्यायाधीश, पत्रकार, सबैका घरमा हुन्छन्। अझ सबैका घरमा के हुन्छन् भन्नु, सबैजना डाक्टर, इन्जिनियर, पाइलट एउटै मान्छे हुन्छ नेपालीको चाहिँ। कसरी भन्नु होला, बिरामी भएको थिएँ, यस्तो यस्तो भइरहेछ, हे यो यस्तो बनाएर खाइँदैन निको भइहाल्छ नि, सबैलाई थाहा छ। मान्छेलाई तपाईँलाई एउटा रोग लाग्यो भन्नु होइन, त्यो रोगको हजारवटा औषधि बताइदिन्छन् मान्छेले तपाईँलाई, भेटेपछि मान्छेको औषधि हुन्छ, हो कि होइन भन्नु त। यहाँ कस्तो घाउ आयो, यो डन्डीफोर आउँछ कि कसैले डन्डीफोर आयो भनेर कसैले भन्यो नि, कोहीले सुपारी घोटेर लगा, कसैले चन्दन घोटेर लगा, फिटकिरी लगा, कसैले ब्रस दल भन्दा भन्दै त्यो एउटा औषधिले नि काम गर्दैन। हेर्नु, 50 जनाको 50वटा औषधि लाउँदा लाउँदै कुनै औषधिले नि काम गर्दैन। सबै डाक्टर, नेतागिरी, सबै राजनीति जानेका, चिया पसलमा अझ हेर्नुपर्छ, हरेकलाई राजनीतिका सबै कुरा, यो त फलानु त यस्तो त हो नि, हामीलाई थाहा छँदैछ नि। ल, अनि अझ मलाई त कस्तो लाग्छ भने धर्मका बारेमा टीका टिप्पणी बहुतै सस्तो। कति पढेको छौ भाइ? छैन। एक ठाउँमा के म अलिकति भनिहाल्छु ल थोरै कुरा। एक ठाउँमा यस्तै टीका टिप्पणी धर्मकै विषयमा चल्दै थियो के, म पुगेँ। मलाई हिजो आज चाहिँ कसैले धर्मको टीका टिप्पणी गर्यो भने बोल्न मन लाग्दैन खास, म बोल्दै बोल्दिनँ। किन? कसैले जिज्ञासु भएर यो के होला भनेर सोध्यो भने भन्ने हो, नभए उसले आफ्नो मनगढन्त कुरा गरिरहेछ भने गर भाइ, अब म के भनौँ त। अनि गल्ती धर्मका बारेमा ए यो यस्तो अन्धविश्वास यान त्यान भन्दै हुनुहुन्थ्यो, मैले सुनिरहेँ, मलाई रिस अलिअलि त उठिरहेको थियो, तर मैले बोलिनँ कि। छेउमा एकजना हुनुहुन्थ्यो, उहाँले मलाई चिन्नु भएको थियो कि, अनि उहाँले भन्नुभयो, गुरुजी हजुर त धेरै कुरा जान्नुहुन्छ, अनि हजुर के भन्नुहुन्छ यो विषयमा भन्नुभयो। अनि मैले भने पहिला, मैले यहाँ बोल्नु ठिक हुँदैन भने, होइन होइन यसो विचारको कुरा हो भन्नु न भनेर भन्नुभयो उहाँले। अनि मैले सोधेँ, मेरो सिधा प्रश्न हिजो आज जसलाई पनि त्यही सोध्छु म, तपाईँले यो धर्मका कुरा जुन बोल्दै हुनुहुन्छ, तपाईँले कतिवटा पुस्तक पढ्नु भएको छ? छैन। संस्कृत पढ्नु भएको छ? छैन। अनि जब तपाईँले केही पढ्नु नै भएको छैन, अनि यो कुरा तपाईँलाई कसरी थाहा भयो भन्दा मैले सुनेको मान्छेले आधिकारिक कसले सुनायो, सुनाउने मान्छे पनि त्यो आधिकारिक होइन, अनि किन हल्का टिप्पणी गर्ने? मैले सोधेँ, अपरेसन गर्न लागेको डाक्टरलाई बिरामीले डाक्टर साहब मेरो अपरेसन यसरी यसरी गरिदिनु ल भन्यो भने डाक्टरले के भन्छ होला? के भन्छ होला? अनि जब धर्मको कुरा आउँछ अनि सबै किन गइरहनु पर्यो मन्दिर, यहीँबाट नमस्कार गरे पनि भइहाल्यो नि, धर्म भइहाल्यो नि। अरे मन्दिर जाने कुरा फरक कुरा हो, यहीँबाट नमस्कार गर्ने कुरा त्यो फरक कुरा हो। खिचडी नबनाउनुहोस्। कसैले के भन्छन् भने किन यत्रो गर्नु पर्यो र दिन दुखी गरिबहरूलाई खुवाइदिए धर्म भइहाल्यो नि। हो, धर्म हो त्यो, तर के चिजलाई छोडेर गर्नु पर्दैन। मन्दिर जान छोडेर तपाईँले गरिबलाई खुवाइरहनु पर्दैन। गरिबलाई पनि खुवाउनुहोस्, मन्दिर पनि जानुहोस्। एउटा कुरा एकदम याद गर्नुहोस्, जसले आफ्नो लागि पकाउँदैन त्यसले अरूलाई पकाएर बाँड्न पनि सक्दैन। बाँड्नका लागि पनि आफूले पकाउनु पर्छ। त्यस्तै अरूका लागि उपकारी धर्म गर्नलाई पनि आफू स्वयंले धर्म गर्न सक्नुपर्छ। पहिला आफू केही नगरिकन त्यसले अरूको उपकार धर्म कसरी गरोस्? त्यही भएर व्यक्तिगत धर्म गर्नेवालाले मात्रै सामाजिक धर्म गर्न सक्छ। जसले व्यक्तिगत गर्दैन त्यसले सामाजिक गर्यो भने पनि देखावटी र प्रदर्शनको लागि गर्छ, तर सच्चा धर्म गर्दैन। दियो अरूलाई, मलाई सबैले वाह वाह ताली बजाइदेऊ भनेर भन्न लगाएर फोटो खिचाएर धर्म गर्छ। तर जो सच्चा भक्त हुन्छ, सच्चा धर्म गर्नेवाला हुन्छ, उसलाई कसैलाई देखाउन जरुरी हुँदैन, ऊ गरेरै खुसी हुन्छ। व्यक्तिगत गर्नुहोस् अनि सामाजिक गर्न सक्नुहुन्छ। यो सत्य कुरा हो। त्यो कथा सुन्नु पनि योग्यता हो। एउटा सानो कथा भन्छु ल। के भएछ भने नि, एकजना घरमा एकजना पिता हुनुहुन्थ्यो के, बाबा कोही श्रीमान हुनुहुन्थ्यो भनौँ न, पुरुष। अनि उहाँ चाहिँ श्रीमती र छोरोसँग साह्रै पीडित हुनुभएछ कि। श्रीमती पनि भनेको मान्दिनन्, छोरो त झन् भन्दै भनेको सुन्दै सुन्दैन। कसरी तह लगाउने होला? अनि कसैले यस्तै प्रवचनमा भन्नुभएछ, महाभारत यस्तो ग्रन्थ हो जसले जे खोज्यो त्यो कुरा पाउँछ। महाभारतमा भएको चिज यो संसारमा छ, जे चिज महाभारतमा छैन त्यो यो संसारमै कहीँ छैन। यो सत्य कुरा हो। यदि हास्ति ततन्यत्र एन्ये हास्ति न त्वन् क्वचित, यस्तो लेखिएको छ। भनेको के भन्दा जो महाभारतमा छ संसारमा छ, जो महाभारतमा छैन नि त्यो यो संसारमै कहीँ छैन। त्यस्तो चिज हो महाभारत, त्यस्तो ग्रन्थ हो। बाले सोच्नुभयो, हो मेरो श्रीमती र छोरोलाई महाभारत पढ्न दिए यिनीहरू ज्ञानी हुन्छन् भन्ने सोच्नु भएछ। अनि श्रीमतीलाई र छोरोलाई छुट्टै छुट्टै महाभारत पढ्न दिएछन् के, ल 1-1.5 महिना 2 महिना लाग्छ, राम्रोसँग पढ अनि के बुझ्छौ मलाई भन ल भनेर भन्नुभएछ दुवैलाई। हुन्छ। श्रीमतीले महाभारत पुरा पढ्नुभयो अनि छोरोले पनि पुरा पढ्यो। दुवैजनालाई अगाडि राख्नु भएछ। अनि श्रीमतीलाई सोध्नु भएछ के, देवी तिमीले महाभारत पढ्यौ? पढे। के बुझ्यौ महाभारत पढेर भनेको श्रीमतीले भनेछिन्, ए बिहे गरिसकेपछि त एउटा मात्रै श्रीमान भनेर नबस्दा पनि हुने रहेछ, मन लाग्यो भने 5वटासँग बिहे गर्दा पनि फरक नपर्ने रहेछ, मैले त्यही बुझेँ भनेर भनेछन्। श्रीमानले टाउकोमा हात लगाएछन्। धिक्कार होस्, यिनलाई पढ्न दिएको बेकारै भएछ। अब छोरोलाई सोध्नु भएछ, तैँले चाहिँ के बुझिस् त भन् त बाबु। छोरोले भनेछ, बा सम्पत्ति भनेपछि त दाजुभाइ बा आमा हजुरबुवा हजुरआमा केही नभन्नु पर्ने रहेछ, सम्पत्तिका लागि जसले जसलाई मारेर काटेर आफ्नो सम्पत्ति बनाउन सक्यो त्यही राजा हुने रहेछ यो संसारमा। मैले यो सम्पत्तिको लागि तपाईँलाई मारे भने पनि मलाई पाप नलाग्ने रहेछ भनेर उसले बुझे। बाले भन्नुभयो, धन्न तैँले त्यति मात्रै पढिछस्, अलि धेरै पढेको भए त तैँले अहिले नै मलाई मारिहाल्ने रहेछस्। अब भन्नु त, सुन्दैमा र पढ्दैमा पनि मान्छे गतिलो हुन्छ भन्ने छैन क्या। त्यही भएर यो पनि एउटा कुशलता हो, योग्यता हो। त्यही भएर बरु धेरै सुन्नु जरुरी छैन नि, तर थोरै सुनेका कुरा पनि हामीहरूले अलि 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 जम्मा गर्दै गयौँ भने त्यसले हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याउँछ। आज यो नागेश्वर महादेव मन्दिर जो बन्दैछ, यो नागेश्वर महादेव मन्दिर बन्नुपर्छ। पुराण सुन्न आइजो, नभएदेखि तँलाई बन्दुकले हिर्काइदिन्छु, चक्कुले हिर्काइदिन्छु भन्न तपाईँहरूका घरमा को गएको छ? कोही जानु भएको छ? लट्ठी लगाएर चाहिँ तपाईँहरू आउने कि नआउने, दिउँसो किन नआएको भनेर कोही भन्न गयो? दिउँसो त यहाँ मान्छेभन्दा खम्बै धेरै थियो। होइन, मलाई फेरि पिर लागेर भनेको होइन, नागेश्वर भगवान्ले सुन्नु भएको छँदैछ। यी यहाँ वृक्षहरू यी पनि जीवात्मा हुन्। वृक्षहरूलाई त्यतिकै काट्नु हुँदैन नि। तपाईँहरूलाई थाहा छ, एउटा उम्रिँदै गरेको वृक्षलाई उखाल्नु पनि एउटा जीव जन्तुलाई मारे बराबरको पाप लाग्छ। एउटा बढेको ठुलो रुखलाई तपाईँले त्यत्तिकै काट्नुभयो र त्यसको सट्टामा 5वटा बिरुवा रोप्नु भएन भने वेद भगवान भन्नुहुन्छ त्यसलाई एउटा जीव मारे बराबरको पाप लाग्छ अरे। वेद भगवानको वचन हो। एउटा रुख काटेपछि 5वटा बिरुवा रोप्नु वेद भगवान भन्नुहुन्छ। केही विशेष प्रयोजनले तपाईँले निकाल्न पाउनुभयो, फल लिन पाउनुभयो, रुख पनि काट्न पाउनुभयो यदि तपाईँलाई जरुरी परेको छ। तर बिना कारण टिप्दै हिँड्ने, फुल चुड्दै हिँड्ने। हिजो आज के अब तपाईँहरूलाई यो त गाउँघरमा एकदमै घटेको कुरा भन्छु ल। हिजो आज व्यक्तिहरू धर्मात्मा धर्मकर्मतिर मन लगाउनुहुन्छ, राम्रो कुरा हो ल। तर यो भगवानलाई चढाउनको लागि फुल चाहिँ बिहान 4 पनि नबज्दै अर्काको घरबाट टिपेर भाग्ने जुन बानी छ नि, यो त्यति ठिक होइन। हजुर, बिचरा एउटाले फुल रोपेको हुन्छ, लगाएको हुन्छ, त्यो फुल हुर्केपछि भगवानलाई म चढाउँला, मेरो भगवानलाई काम लाग्छ भनेर मान्छेले राखेको हुन्छ। त्यो पर्खालभन्दा बाहिरपट्टि निक्लेको, हाँगापट्टि निक्लेको फुल बसकै बिहान 4-5 बजे उठ्दाखेरि हुँदै हुँदैन त मान्छेको घरमा। अरूलाई राखिदिएर टिप्नु नि, फेरि टिप्नेले उसका मात्रै भगवान भगवान, अरूका कामै नलाग्ने जस्तो गरेर सबै सोरसार लिएर जाने। अझ कोही कोही त बाटोबाट तान्दाखेरि हाँगै भाँचिदिने। फुल टिप्नेहरूको त्यो रणाको छ। अर्काको घरमा लिची भयो भने पर्खाल बाहिर निक्लेको लिची सबै सत्यानाश, आँप भेटिए आँप सत्यानाश। सोध्ने चलाउने गरेदेखि त हुन्थ्यो नि, चोरेर त्यसरी खायो, फलफुल चोरेर खायो भने अर्को जन्ममा बाँदर हुनुपर्छ, थाहा छ कि छैन? गोविन्द भगवान की गर्नलाई होइन, आफ्नो कुरा हो होइन। भगवानको लागि फुल चयन गर्नु ठिक छ, तर अर्काका गएर चोर्ने नै भन्ने चाहिँ होइन क्या। मान्छेलाई मन पर्दैन, लिएर हिँडिदिन्छन् होइन। जसको घर हो उसको घरमा चाहिँ हुँदैन बिचरा गर्ने बेलामा। त अब त्यही भएर आदरणीय सज्जनहरू, धेरै सुन्नुसँग पनि यो प्रयोजन होइन कथाको, तर थोरै थोरै चिजहरूको सङ्कलन गरेर यदि हाम्रो धर्मसँग हामी जोडिन सक्यौँ भने धेरै ठुलो परिवर्तन जीवनमा आउँछ। भागवतले यिनै कुराहरू हामीहरूलाई बताउनेछ। शौनकादि ऋषिहरूले प्रश्न सोध्नु भएको छ, गुरुजी अज्ञान रूपी अन्धकारलाई नाश गर्न तपाईँ त करोडौँ सूर्य जस्तो चम्किलो हुनुहुन्छ, हामीलाई कथा होइन कथाको सार सुनाइदिनुहोस्, त्यो पनि हामीलाई साह्रै प्यारो लागोस्। भक्ति ज्ञान र वैराग्य नभइकन व्यक्ति यो जीवनमा याद गरिरहनुहोस्, जसको जीवनमा प्रेम छैन। प्रेम कस्तो खालको प्रेम भनेको कुनै एउटा विशेष व्यक्तिसँग हुने प्रेमलाई प्रेम भनिँदैन। प्रेम कस्तो हुन्छ? प्रेम त सबैका लागि समान खालको हुन्छ है। समान कस्तो भन्न खोजेको, तपाईलाई काटे पनि दुख्छ, मलाई काटे पनि दुख्छ, तपाईलाई नराम्रो भन्दा पनि दुख्छ, मेरो पनि मन दुख्छ। सबैजनाले हामीले राम्रो केही काम गर्नुपर्नेछ भने मिलेर गर्नुपर्छ भन्ने भाव बन्छ, यो प्रेम हो। आज तपाईँहरू यहाँ बसिरहनु भएको छ, यो प्रेम हो। नागेश्वर महादेव मन्दिरका लागि केही गर्नुपर्छ, यो भाव तपाईँको प्रेम हो। एकजनाले मलाई भन्दैन ल, जसले भने पनि हुन्छ, मलाई चाहिँ यो नागेश्वर महादेव मन्दिरमा सप्ताह लगाएको मनै परेको छैन भन्ने कोही हुनुहुन्छ? हात उठाइदिनु न एकजना।
सप्ताह त लगाए, नागेश्वर महादेव मन्दिर त नबने पनि हुन्थ्यो नि भनेर भन्ने कोही हुनुहुन्छ? हुनुहुन्न नि। यो प्रेम हो। किन? सबैका लागि सबैको राम्रो होस् भन्ने यो चाह, यसलाई समाजमा हामीले कायम राख्नु छ। तपाईलाई लाग्छ हाम्रो समाज केवल कानुनको डरले चलेको छ? होइन। तपाई हामी एकाअर्काको प्रेमको सम्बन्धले, सद्भावको सम्बन्धले, धर्मको सम्बन्धले चलेको छ। एक दिन हेर्नु त, अस्ति भदौ 23 र 24 को घटना, एक दिन मान्छे त्यो प्रेम भावबाट जब अलग भयो, सरकारले बच्चा नभनिकन मार्यो कति मान्छे। त्यो मलाई के कस्तो एकदम छटपटी, म काठमाडौँ पुगेको थिएँ, जम्मा एक दिन अगाडि पुगेको थिएँ, सायद म 22 गते पुगेको थिएँ हैन। 23 गते त्यो घटना हुँदा त्यो सिभिल हस्पिटलमा के मैले गरेँ भनेर सुनाउन खोजेको होइन ल, यो यसलाई त्यस्तो आत्मप्रशंसाको कुरा नमान्नु, तर कस्तो लाग्यो के मलाई मनमा, म हजुरलाई भन्छु त्यो कुरा। म चावेलमा थिएँ, हाम्रो 24 गते एउटा कार्यक्रमको तयारी हुँदै थियो। जब मान्छेहरू एकदम मरिरहेछन् भन्ने समाचार आउन थाल्यो, कार्यक्रम त भोलिलाई सर्ने भइहाल्यो, क्यान्सल भयो। अनि कसैले सिभिल हस्पिटलबाट एउटा पोस्ट हाल्नुभयो क्या फेसबुकमा, के भन्नु भने बच्चाहरूलाई ल्याएर हस्पिटलमा राखिएको छ, तर बच्चाहरूलाई बेडमा सुताउने त कुरा छोड्नुहोस्, भुइँमा पनि सुताउने ठाउँ नहुने भयो, कसैले ल्याइदिनुहुन्छ भने म्याटहरू ल्याइदिनु न भनेर एउटा नम्बर राख्नुभयो। मैले फोन गरेँ तुरुन्तै, म्याट म पैसा हालिदिन्छु, म्याट किन्नुहोस् न त हजुरले त्यहीँ भनेको। सर, उहाँले भन्नुभयो, सर यो यदि म्याट किन्न सक्ने ठाउँ भएको भए त पैसै चाहिएको थिएन, पैसा त थियो हामीसँग, किन्न जान सक्ने बाहिर ठाउँ नै छैन भन्नुभयो। अनि मैले भने मैले ल्याइदिनु पर्यो भने म सक्छु त भन्दा हजुरलाई म बाटो भनिदिन्छु, गोप्य बाटो आउनुहोस् न भनेर भन्नुभयो। मलाई लाग्यो अब ठुलो सानो यस्तै कुरा हो, जिन्दगी रह्यो भनेदेखि त्यस्ता राष्ट्रका लागि मरिरहेका बच्चाहरूको लागि केही योगदान गर्न सकियो भने त्यो राम्रो हुन्छ भन्ने सोच भयो। मैले गुरुजीलाई सोधेँ के गर्ने त, सक्छौ भने पुर्याइदेऊ भन्नुभयो। अनि लगभग 25-30 मिटर म्याट किनियो के, चावेलमै किनेर, एउटा स्कुटी थियो, स्कुटीको पछाडि त्यो ठाडो बाँधेर जिउमा बाँधेर लिएर गएँ। बानेश्वर पुग्दा यस्तो त्रसित अवस्था, तर चलो म्याट लिएर जान दिए। मैले हजुरलाई सुनाउन खोजेको कुरा, त्यो म्याटभित्र जब पुर्याइँदै थियो इमर्जेन्सीबाट, राम त्यो रगत त्यहाँ बगेको देखेर, त्यो रगत पुछेका टालोहरूको त्यो झोला देखेर नि साह्रै रुन मन लागेको मलाई। त्यस्तो एकदम विदारक घटना थियो कि त्यो रगतको टाटै टाटा चिपचिप छ, त्यो बलि दिँदाखेरि मन्दिरमा हुँदैन, त्यति धेरै त होइन होइन, तर चिपचिप के पुरै भुइँ इमर्जेन्सीमा। अनि टालो त त्यो दुई झोला लगभग जम्मा थियो बाहिर। त्यो देखेर ओहो यस्तो मन रोयो। अनि त्यतिखेर अब मैले अब एउटा आवेगमा म गएँ, त्यहाँबाट निक्लिन सक्ने स्थिति थिएन, आवेग मात्रै होइन त्यो सच्चा भाव थियो, तर गएँ निक्लिन सक्ने स्थिति थिएन। त्यतिखेर लागेको कुरा कि के सम्बन्धले हामीलाई यो काम गर्न, सेवा गर्न पाए प्रसन्नता के कारणले मिल्छ। म त्यहाँ गएँ, मैले ठुलो काम गरेँ भनेको होइन, तर त्यहाँ पुग्नको लागि प्रेरित के कुराले गर्यो मलाई? ज्यानको जोखिम हो नि त। मलाई पछि कतिले गाली गर्नुभयो मैले यस्तो गरेँ भनेर। मैले बेलुका जब फेसबुकमा हालेँ, मलाई घरबाट फोन गरेर समाजका अरू हितैषीहरूले कहाँ त्यस्तो तपाईँ गोली चलिरहेको ठाउँमा, गोली त कति चलेको सुने मैले। बानेश्वरको त्यो सिभिल भनेको त ठ्याक्कै त्यही चाहिँ संसद भवन अगाडिकै हस्पिटल भइहाल्यो। अनि यति गोली चलेको सुन्यो, सबैले गाली गर्नुभयो, तर त्यो चिजलाई प्रेरित केले गर्यो त? जाउँ न त, कमसेकम तिनीहरू मरिरहेछन्, सुत्न पनि भुइँमा पर्नु त्यो म्याट पनि एउटा नहुन त दुर्भाग्य भनेर जो चिजले मलाई प्रेरित गर्यो त्यो के हो त? त्यो प्रेम हो, अरू केही होइन त्यो चिज। त्यहाँ कुनै अरू चिज त्यतिखेर तपाईँले गर्नुभए पनि तपाईँलाई कुनै त्यो चिज मनमा अरू आउँदैन कि मैले गर्नुपर्छ भन्ने नै आउँछ। यो प्रेम हो। आज म अब भनौँ न हाम्रा अरू अरू पनि कार्यक्रमहरू शेष छ होइन, म आफ्नो प्रवचनको कुरालाई चाहिँ बिस्तारै बिट मार्छु, अनि त्यस पछाडि भजन हुन्छ, अनि एक दुईवटा प्रश्न सोध्छु म, भोलिबाटलाई सजिलो हुन्छ भनेर प्रश्नोत्तरको कार्यक्रम छ है आज। अनि त्यस पछाडि हाम्रो को भगवान आउँदै हुनुहुन्छ, कुन भगवान आउने हो हाम्रो? हजुर गणेशजी महाराज आउँदै हुनुहुन्छ अहिले यहाँ, साँच्चै गणेश भगवान आउनुहुन्छ, हेर्नु होला हजुरहरूले है। तब अन्तिम कुरा म हजुरलाई आजको प्रवचन अन्तर्गत भन्छु कि यो जो यहाँ नागेश्वर मन्दिरको यो कार्यक्रम यहाँ भइरहेको छ नि, यो कसैको चाहिँ व्यक्तिगत स्वार्थसँग, कुनै विशेष समाजसँग, यो टोल त्यो टोलसँग जोडिएको कुरा चाहिँ होइन है। नागेश्वर महादेव मन्दिर के भगवान नागेश्वर कुनै व्यक्तिको पेवा हुन सक्नुहुन्छ? कसैको हुन सक्नुहुन्न, सबैको हो शङ्करजी। त्यो हुनाले यो कार्यक्रमलाई कसरी यहाँ जो जुन भावले जोडिनु हुनेछ, यति धेरै पैसा यति थोरै पैसा त्यो कुरा छैन, ध्यान दिएर सुन्नु ल। गोविन्द भगवान की एकछिन सुन्नु। यति पैसा त्यति पैसा, ठुलो पैसा सानो पैसा, अथवा तपाईँहरूको सहभागिता मात्रै पनि यहाँ मेरो लागि त धेरै ठुलो सम्पत्ति हो, आयोजकको लागि पनि हो। भरे दिउँसो मैले तपाईँहरूलाई सुनाउनलाई थोरै मान्छे हुनु र अहिले सुनाउन पाउनुमा मलाई नै कति उत्साह लाग्छ नि हजुर, सुन्ने मान्छे अलि धेरै भयो भने। अनि उही मैले दिउँसो चाहिँ खम्बै धेरै गर्नु पर्यो भनेदेखि त अनि त हो कि होइन, हो कि होइन? अहिले के खेतीको सिजन धेरै चलिरहेछ हो यहाँ, मारामार छ, मकै रोप्ने, मकै रोपिसकियो होला नि, पानीले बिगारो क्यारे अस्ति है। ल ल फेरि फेरि पनि गर्दै गर्नुपर्छ। यसो बिहान बेलुकी मिलाउनु के, 4 बजे पछाडि मिलाउनु, बिहान चाहिँ 10-11 बजेसम्म मिलाउनु न, 12 बजे घाममा आउनु होइन। 12 बजे घाममा किन जानु बिचरा? बिचरा तपाईँहरू त यस्तो गोरो गोरो राम्रो राम्रो हुनुहुन्छ मान्छेहरू, घाममा जानु भने कालो भइहाल्नुहुन्छ नि। यति राम्रो मान्छेहरू नबिगार्नु अनुहारलाई। तपाईँहरू 11 बजेको घाम पछाडि सबै यहाँ आउनु, शीतलमा बसेर कथा सुन्नुपर्छ। बिहानको शीतलमा चाहिँ तपाईँहरू जानु न खेतमा, हुँदैन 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 हो? हुन्छ हुन्छ भन्ने को हात उठाइदिनु न एकचोटि। पछाडि चाहिँ हुँदैन हो हात नउठाउनेहरू? हुन्छ हुन्छ, सबै हुन्छ। ल एउटा कुरा चाहिँ पक्का भयो है त म है, भोलिदेखि यो हात उठाउने जति चाहिँ दिउँसोको 11 बजेदेखि कथामा सबै आउनुहुन्छ, म पक्का भएँ है त। पक्का भयो नि। फेरि नागेश्वर भगवानको अगाडि झुट बोल्न पाउनुहुन्न तपाईँहरूले। नागेश्वर भगवानको अगाडि झुट बोल्नुभयो, भोलि आउनु भएन भने भोलि बेलुका नागेश्वर भगवान सबको सपनामा त्रिशूल लिएर आउनुहुन्छ अनि लखाट्दै। साँच्चीकै जानु भनिदिने भगवान, हे नागेश्वर भगवान, म त यहीँ बसेर भन्छु, हे नागेश्वर भगवान, जो जो भक्तहरू अहिले हात उठाएर पनि भोलि आउनुहुन्न, उहाँको सपनामा गएर त्रिशूल लिएर लखाट्नु होला हजुरले। भनौँ त्यसो, भनौँ नभनौँ? ल ल यति मैले अनुरोध गरेँ। अब आउनु एउटा आउनुहोस्, अब एउटा भजन हामी सुन्छौँ कलाकार बन्धुहरूबाट, मिठो भजन। हजुरहरू यसो जाँगर देखाएर कमसेकम गाउने, नाच्ने, ताली बजाउने गर्नुहोस् है। अनि यो भजन पछाडि तपाईँहरूलाई केवल आजको लागि चाहिँ दुईटा प्रश्न सोध्छु म, अनि त्यसपछि गणेश भगवान आइहाल्नुहुन्छ। ल आउनुहोस्, एउटा भजन सुन्छौँ अब। सच्चिदानन्द भगवान की राधा रमण भगवान की
जय, जय जय। हरि हरि भजनैले आनन्दमा छु अहिले, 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 हरि भजनैले आनन्दमा छु अहिले। हरि हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले। हे भगवान हरि भजनले आनन्दमा छु अहिले, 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 छु अहिले हरि। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, हरि पारी जाने कामलाई छोडी भजौँ राम राम, आनन्दमा छु अहिले। हरि भजनले आनन्दमा छु अहिले, हरि भजनले आनन्दमा छु अहिले, हरि भजनले आनन्दमा छु अहिले, हरि भजनले आनन्दमा छु अहिले। सबैजना नाचौँ हो। हरि हरि भजनले आनन्दमा छु अहिले, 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 छु अहिले हरि। गुरु दर्शन कृष्ण दर्शन भागवतको दर्शन, तिनै चिजको दर्शन गरी सबै पार तर्छन्, आनन्दमा छु अहिले। हरि भजनले आनन्दमा छु अहिले, हरि भजनले आनन्दमा छु अहिले, हरि भजनले आनन्दमा छु अहिले, हरि भजनले आनन्दमा छु अहिले। हरि हरि भजनले आनन्दमा छु अहिले, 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 छु अहिले हरि। दुःख हुँदा रुन्छ मन, सुख पर्दा हाँस्ने। भजन सकिएकै छैन हजुर, सबैजना उठ्नुहोस् न, फेरि बस्नु भयो नि त। हरि यहाँ राम्रो नाच्नेहरूलाई पुरस्कारको पनि व्यवस्था छ, मनमा नै ननाच्नुहोस् है फेरि। हरि दुःख हुँदा रुन्छ मन, सुख हुँदा हाँस्ने, संसारको चाला कस्तो आफ्नै आत्मा नाच्ने, आनन्दमा छु अहिले। हरि भजनले आनन्दमा छु अहिले, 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 हरि भजनले आनन्दमा छु अहिले।
भजनले आनन्दमा छु अहिले, हरि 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 भजनले आनन्दमा छु अहिले। हरि। अब एउटा टुक्कामा नाच्नुहोस् है त। हरि चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति, आनन्दमा छु अहिले। हरि भजनले आनन्दमा छु अहिले, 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 हरि भजनले आनन्दमा छु अहिले। नाच है त सबैजना। हरि भजनले आनन्दमा छु अहिले, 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 छु अहिले हरि।
राधा रमण भगवान को, लक्ष्मी नारायण भगवान को। ल अब हामी अन्तिम अन्तिम चरणमा छौँ। अब दुईटा कार्यक्रम केवल। गणेश भगवान तयारी अवस्थामा हुनुहुन्छ मैले जानकारी पाए अनुसार। त्योभन्दा अगाडि आज एउटा यस्तो हजुरलाई केवल चस्का मात्रै हुनेछ, भोलिबाट चाहिँ यसलाई अलिक औपचारिक रूपमा राम्रोसँग गर्नेछु। 5 मिनटको एउटा काम, मलाई एकजना कोही जज आइदिनु पर्यो, यहाँ भर्याङ छेउमा उभिदिए मात्रै पुग्छ। म दुईटा प्रश्न सोध्छु, दुईटा तिनटा प्रश्न सोध्छु। यहाँ आज अब अरू केही उपहार छैन, भोलिबाट चाहिँ 100को भए पनि 50को भए पनि रिचार्ज कार्ड चाहियो होला, 6-7 वटा जति है पाइन्छ, पाइएला नि। 50कै भनेपछि 250 जति जान्छ, 5-6 वटा 300 जति जान्छ, जाओस् है त। नभए यहाँ हजुरहरूमध्ये कसैले व्यवस्था गर्दा हुन्छ किन आयोजकतिर हेर्नु मैले। भोलि एकजनाले जसले हुन्छ अलग अलग दिन, यो आज पहिलो दिन भयो, आज गइहाल्यो, 6वटा दिन बच्छ भोलिबाट। हरेक दिन चाहिँ 300को रिचार्ज कार्ड, 50-50को 6वटा रिचार्ज कार्ड ल्याउनु पर्यो। एकजना ल्याउनुहुन्छ? ल्याउने नल्याउने भन्नु न, कस्तो मुख ट्वाल्ल हेरेर बसेको, ल्याउनु पर्यो नि त अब है। ल आज चाहिँ मैले यहाँ नरिवल उपहार दिने भएँ। आजको लागि मैले पहिलो प्रश्न सोधेँ। एकजना आउनु न, बसन्त दाजु हजुर आउनुभयो भने हुन्छ, जीवन दाई बसन्त दाई जो आउनुभयो नि बोल एकजना। ऊ यो अगाडिको खम्बा छेउमा यहाँनिर उभिएर हजुर उता फर्किएर बस्दिनु, उभिनु पर्यो है ठ्याक्कै। कुर्सी भए बस्दा नि हुन्थ्यो, नभए उभिनु पर्यो। आजलाई उभिने, भोलिबाट जजको बस्ने व्यवस्था हुन्छ। आज दुईटा तिनटा मात्रै प्रश्न। यो खम्बा छेउमा दाजु ठ्याक्कै उता फर्किएर बस्नु पर्यो। मैले हजुरलाई किन बोलाएको भने प्रश्न सोध्छु, समय जम्मा के अरे एउटा प्रश्नको लागि 1 मिनट हुन्छ। अब महिला पुरुष छुट्याइन, त्यही भएर सबैले जसले उठाए पनि भयो। अनि समय हेर्नुहुन्छ कसले, हाम्रो डिबिजीले हेर्नुहुन्छ ल।
डिबी गुरुङज्यूले हेर्नुहुन्छ समय, 1 मिनटको समय अनि सकिएको जानकारी यो घन्टी बजेपछि हाम्रो अक्टोड्रममा हाम्रो एकलव्य सिलवालजी उहाँ हुनुहुन्छ, उहाँले हेर्नुहुनेछ, जानकारी गराउनुहुनेछ। प्रश्न सोध्छु, सही या गलत चाहिँ म भन्छु है त। आज दिउँसो सुनेको कथाबाट जम्मा 3टा प्रश्न रहेको छ। अनि जजको काम भनेको चाहिँ हात उठाउनु पर्छ, प्रश्नको जवाब आउँछ भने बसेर दिएको जवाब सही भए पनि मानिँदैन। हात दुईटा तिनटा एकैचोटि उठ्यो भने कसको हात पहिला उठ्यो हजुरले निर्णय दिनु पर्यो। भरे मैले पहिला उठाएको थिएँ भनेर झगडा मसँग भएन, तपाईँसँगै हुन्छ झगडा परे पनि है त, त्यति कुरो हो। ल, पहिलो प्रश्न रहेको छ, आज दिउँसो मैले खुब रटाएको छु, कसलाई याद छ? श्रीमद् भागवत महापुराणमा जम्मा कति अध्यायहरू रहेका छन्? ल भनिदेऊ छोरो। अध्याय, भन भन, तिमी नै हो। कति? 18 भएन। उहु त अलिकति कस्तो कस्तो भयो। अरू कोही? हजुर, पछाडि हात उठाउनु भयो। आवाज होइन भन्नुभयो भने बुझिन्छ लगभग। 325 35 अध्याय, बिल्कुल सही जवाब हो, ताली बजाइदिनुहोस्। के नाम हो रे? के उप्रेती त उप्रेती हुनुभयो, के नाम अरे? मन्दिरा, मन्दिरा उप्रेतीज्यू। ल हजुरको पुरस्कार पक्का भयो, एकैचोटि बोलाउँछु है त। दोस्रो पुरस्कार, अब दोस्रो प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। दोस्रो प्रश्न छ भगवान श्री कृष्णसँग, अनि पहिलो प्रश्न जवाब दिइसक्नु भएपछि दोस्रो दिन पाइँदैन नि, अब चुप लागेर बस्ने हो है, फेरि अरूलाई सिकाउन पनि पाइएन। प्रश्न छ, भगवान श्री कृष्णसँग मलाई दुःख दिनुहोस् भनेर कसले वरदान माग्नु भएको थियो? हजुर, हात त यता उठ्यो नि अगाडि, भन्नु त हजुर। कुन्ती, बिल्कुल सही जवाब हो, ताली बजाइदिनुहोस्। ल हजुरको नाम चाहिँ? जानुका, जानुका खड्का, खरेल, कणेल, जानुका कणेलज्यूलाई ताली बजाइदिनुहोस्। ल धन्यवाद उहाँलाई। अब आजको लागि तेस्रो प्रश्न, अन्तिम प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। राजा परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर कसले श्राप दिनुभएको थियो? अब जजले कसलाई भन्नुभयो? हात उता पछाडि उठ्या भन्नुभयो पहिला। हजुर हजुर,
सिंगी ऋषिले।
श्रृङ्गी ऋषि।
हजुर।
ल सही जवाब भन्यो अहिले। खास सिंगी भन्नुभएको थियो, श्रृङ्गी हो सही जवाब हो। ताली बजाइदिनुहोस् उहाँलाई। नाम के हो हजुरको? हजुर के अरे?
आइते सिंह तितुङ।
आइते सिंह तितुङ। तितुङ।
हजुर हजुर।
ल आइते सिंह तितुङज्यूलाई पनि धेरै धेरै धन्यवाद। ल तिनैजना आउनुहोस् त, मन्दिरा उप्रेतीज्यू, जानुका कणेलज्यू र आइते सिंह तितुङज्यू। ल तिनैजना माथि आउनुहोस्, छिट्टो छिट्टो फटाफट दौडेर। गणेश भगवानलाई बिचरा बाहिर बस्दा बस्दा शीतले जाडो भइसक्यो। र अब सुन्दर यहाँ स्वरूपमा भगवान गणेश आउनुहुनेछ। भगवान गणेशजीलाई आज सुन्दर भजनमा हामी उहाँले नृत्य गरेको पनि नागेश्वर भगवानका सुपुत्र त हुनुहुन्छ भगवान त। ल धेरै धेरै धन्यवाद है। यो त प्रसाद भयो, यसै पनि राम्रो पुरस्कार भइहाल्यो। भोलिबाट चाहिँ अलि अब मोबाइलमा काम लाग्ने खालको पुरस्कार होस् है त। है तपाईहरुले ल्याउनु पर्छ नि, फेरि आफैले ल्याएर आफैले लिने हो। ल जय जय होस्, ताली बजाइदिए यहाँहरूलाई। र अब बाँकी कार्यक्रम हाम्रा कलाकार बन्धुहरूले सञ्चालन गर्नुहुन्छ। भोलि बिहान सुन्नु है, भोलि बिहान 6 बजेबाट 6, 6:30, 7 बजेबाट पाठ सुरु हुन्छ। अनि 10:30 बजेसम्म, 10:30 बजेदेखि 11 बजेसम्म कलाकार बन्धुहरूले मिठो मिठो, भोलिबाट चाहिँ 10:30 बजे सुरु भइसक्छ है। अनि मिठो भजन सुन्नुहुन्छ, 11 बजेबाट प्रवचन। अनि अब सम्मानहरू अलिकति धेरै भयो, उपस्थिति भयो भने 4 बजेसम्म, नभए आजसम्म आजको जस्तो भयो भने त म त भोलिसम्म त भोलि त 4 बजेसम्मलाई पर्खिन्न।
भयो। भोलि त 3:30 3 बजे सकिन्छ, आज जस्तै भयो भने मैले अहिले भनेको छु। ल अब यति जानकारी गराएँ। बेलुकाको कार्यक्रम यस्तै रहनेछ। सहयोग गर्ने दाताहरूले अब सहयोगको लागि हात बिस्तारै खोल्दै जानुहोस् है। 7 दिनको पर्खिनु पर्दैन, अस्ति नै गरे जस्तै। भरे पहिला चाहिँ नदिने नदिने, अन्तिममा चाहिँ कथै भन्न नपाउने गरी केवल सम्मान मात्रै गर्नुपर्छ। अहिलेदेखि नै दिन थालिहाल्नु, जसलाई जति मन छ। 5000 दिन मन लाग्नेलाई 10,000 दिन मन लागोस्, 10,000 दिन मन लाग्नेलाई 1 लाख दिन मन लागोस्। ल अब हाम्रो कलाकार बन्धुहरूबाट कार्यक्रम अगाडि बढ्छ। यो गणेशजीको भजन पछाडि कोही उठ्न पाउनुहुन्न है, अहिले घर जाने होइन। भोलि कार्यक्रम फेरि म चाँडै सक्छु अनि झन्। ओ आइसक्नुभयो। बोले श्री गणेश भगवान की, लम्बोदर भगवान की। ल